हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ गाउँले vlog day 2, village vlog day 2। आज चाहिँ मदर्स डे या मातृ तीर्थ चाहिँ म चाहिँ कस्तो बिहान उठेको थिएँ, पानी पऱ्यो क्या, अनि त्यही भएर भर्खर उठेँ। अब नुहाउँछु, मम्मीलाई मम्मीको गिफ्ट दिन्छु। अनि आज दिनभर व्रत हो, त्यही हो। म चाहिँ अहिले नुहाइसकेँ होइन, अनि अब मात्रै हेर्छु म मम्मीको अनुहार विथ अ गिफ्ट है। गिफ्ट दिन्छु। मलाई चाहिँ केही थाहा छैन मदर्स डेमा के गरिन्छ भनेर, म केही पनि गर्दिनँ, म चाहिँ गिफ्ट दिन्छु, त्यति हो मेरोबाट चाहिँ। मम्मीले चाहिँ अनबक्सिङ गरिसक्नुभयो मम्मीको।
हेर्नु मिल्छ।
उ त अर्को पनि झिक्नु। अँ, मिल्छ।
डबल डबल।
यो चाहिँ लुङ्गी। मम्मी र बुवाले हामीलाई यति दुःख गरेर पाल्नुभयो, हामीले अहिले त त्यस्तो धेरै दिन सक्दैनौँ, तर पनि हाम्रो तर्फबाट थोरै, यो त हाम्रो लागि हुनु त केही होइन, तर पनि मम्मीको मुख हेर्नेको उपलक्ष्यमा आज मम्मी चाहिँ यहाँ क्यामेरा गर्नुहुँदैछ, बुवा चाहिँ यहाँ।
छोराले क्यामेरा ल्याइदिएर पुरा जङ्गलहरू चाहिँ खरेर सबै खिचेको।
अलिक छिटो पो गरिहाल्नुपर्छ होला। आज चाहो त।
अहिले चाहिँ मम्मीहरूलाई त्यो ल्याइदिएको लुगामा फोटो खिच्न लागेको, अनि हामी चाहिँ यतानिर यहाँनिर फोटो खिच्न लागेको क्या। यहाँनिर चाहिँ फुलै फुल छ, मम्मीले नै बनाउनु भएको। मम्मी र बुवाले यति दुःख गरेर पाल्नु भएको छ, हामीलाई हुर्काउनु भएको छ, बढाउनु भएको छ है। त्यही भएर पनि हामीले केही त भन्नु, म त बयानै गर्न सक्दिनँ क्या मम्मी बुवाको चाहिँ। तर पनि अब यो जुनी मात्रै होइन, अर्को जुनी पनि मम्मीहरूकै कोखमा जन्म लिनु पाऊँ। मलाई त I will lucky क्या, म यति लक्की फिल हुन्छ कि मसँग धन सम्पत्ति केही छैन, बट लक्की फिल हुन्छ क्या। अब आफूले थोरै थोरै गरिएको थियो, अनि थोरै थोरै पैसा आएको थियो मेरो पनि, अनि ठिक्क यही टाइममा आएको थियो। अनि मैले सानो गिफ्ट, केही होइन, यत्रो 100मा 0.5 पनि होइन है, यो चाहिँ मम्मीहरूको लागि, मम्मीहरूले हामीलाई त्यत्रो धेरै दिनुभएको छ। अनि थोरै भिडियो बनाउँछु मम्मी बुवासँग। यो खुसी, मम्मी बुवा चाहिँ छोराछोरीले थोरै प्रगति गर्दा पनि धेरै खुसी हुनुहुन्छ है। अनि त्यही भयो, हाम्रो बुवा मम्मी पनि खुसी हुनुहुन्छ। अनि मम्मी बुवासँग एकछिन खुसी साट्छु। अनि आज चाहिँ म बिहानदेखि व्रत बस्छु, अब पानी बाहेक केही खाइँदैन। दमकदेखि तरबुजा ल्याएको थिएँ नि त, अनि यो चाहिँ बुवाको लागि, यो चाहिँ बुवाको लागि ल्याइदिएको नि त। अनि आज चाहिँ गर्मी छ नि, व्रत पनि हो, अनि त्यही भएर आज नुन खोर्सानी खाइँदैन नि त, त्यही भएर।
हामीले चाहिँ पूजाको लागि सबै सामानहरू रेडी बनाइसक्यौँ। अनि पुजारी बाबा पनि आइसक्नु भएको छ। अनि अब हामी चाहिँ यहाँ माथि सुरुमा चाहिँ यहाँ माथि यो लिङ्गो भएकोमा चाहिँ गर्नुपर्छ पूजा। अनि त्यहाँदेखि सुरु हुन्छ क्या पूजा गर्नु चाहिँ। अनि मैले चाहिँ औतीको लागि सबै रेडी बनाइसकेको छु। अनि बुवा चाहिँ अफिस जान लाग्नु भएको छ। अनि बुवाको अफिस चाहिँ छुट्टी पनि हुन्न क्या अहिले, त्यही भएर हामी बुवा चाहिँ अफिस जानुहुन्छ, घरमा चाहिँ म र मम्मी मात्रै। अनि प्रसादहरू सबै फुलहरू सबै रेडी भइसकेको छ। अनि हामी चाहिँ अब व्रत बसेको नि त, त्यही भएर फलफुल मात्रै खाँदैछौँ। मैले चाहिँ यहाँनिर चट्ट लगाएर पूजा गर्नलाई लिपिसकेँ। मलाई बिहे गर्ने केटी जस्तो ओभर लक्की यार, मलाई के गर्न आउँदैन, भात पनि पकाउन आउँछ, लिप्न आउँछ है, कस्तो लक्की हुन्छ होला। अनि अब चाहिँ यहाँ माथि पूजा गर्नुपर्ने, तल एक ठाउँ चाहिँ सक्यो। अनि कति ठाउँ छ अझै यहाँनिर यस्तो छ, लिङ्गो हुन्छ क्या हाम्रो लिम्बूहरूको चाहिँ किराँती भनेर टक्क लगाएर। त्यहाँ दुईवटा मात्रै? अब चाहिँ सबै रेडी भइसक्यो। अब चाहिँ हामीलाई पूजा गर्न बाँकी छ। हामी पूजा गर्न पनि बस्छौँ। अब तुम्बाले गर्नुहुन्छ। म चाहिँ अब एकछिन तल जान्छु, किनकि मलाई यहाँ एकछिन बस्नलाई अल्छी अल्छी लाग्यो क्या। अनि मम्मी बस्नुहुन्छ यहाँ पूजामा, म चाहिँ तल अरू काम गर्नलाई जान्छु। फोनमा स्टोरेज पनि छैन क्या, त्यही भएर नि म धेरै भिडियो बनाउनु। अनि जतिखेर नि मलाई चाहिँ के कन्सेप्ट आइरहेको छ, कस्तो खालको भिडियो बनाउँ, कस्तो खालको नेपाली सोसाइटीमा रुच्छ क्या। अनि हामी सबैले यो पूजा भन्ने चिज चाहिँ गरिराख्नुपर्छ है, किनकि अब आफ्नो आत्मसन्तोष पनि, किनकि यो पूजा भन्ने एउटा त्याग गरिसकेपछि त किनकि राम्रै होला नि त है। त्यही भएर पनि पूजा चाहिँ गरिराख्नुपर्छ, तपाईँहरू पनि गर्नु गरिरहेको छ। अहिले चाहिँ औधी सुरु हुन लागिरहेछ। अनि बिहानदेखि भोकै बसेको 3 बजिसक्यो। अनि ओभर भोक लागिरहेको छ नि त, नो एनर्जी, एनर्जी नै फिल भइरहेको छैन। आज चाहिँ नेट नचलेर फेरि मैले केही नि पोस्ट गर्नै पाएको छैन कि, भिडियोहरू चाहिँ बनाएको छु, पोस्ट गर्नै पाएको छैन। भिडियोहरू स्टक यस्तो धेरै भइसक्यो, नेट हाल्नु भनेर चलाउनु खोज्छु, यता खोज्छु उता खोज्छु यार। हिजो 3 दिन भइसक्यो यार, भौतारिएको भएकै छैन। लोन तान्दा ए के अरे एमबी तानेर पनि गइसक्यो है, लास्टै दुःख छ। तर पनि ठिक छ, अहिले म उपाय लाउँछु अनि भिडियो अपलोड गर्छु है। आज चाहिँ बिहानदेखि हामीले भात खाएको छौँ नि त, अनि पुजारी बाले पनि खानु भएको छैन। अनि उहाँको लागि पनि हामी सब्जी, खाना सब्जी यहीँ बनाउनु पर्छ नि त पूजा गरेपछि। अनि त्यही भएर मम्मीले चाहिँ खाना सब्जी बनाउनु हुँदैछ। खाना सब्जी भन्दा पनि सब्जी चाहिँ अहिले बनाउनु हुँदैछ, खाना चाहिँ अहिले एकछिनमा बनाउनुहुन्छ। मम्मी घरमा चेली हुनुहुन्न नि त कोही पनि, अब भएको एकजना चेली बिहे गरेर गइसक्नुभयो। अनि सघाउनु चाहिँ मैले सघाउनु पर्ने हो, तर मलाई अल्छी लाग्छ यस्तो घरको कामहरू गर्न, खाना सब्जी बनाउनु। त्यही भएर म चाहिँ सघाउँदिनँ, मम्मीले आफै गर्नुहुन्छ। भनेको मात्रै कहिले काहीँ चाहिँ सघाउँछु म। बिहानदेखि मैले केही खाएको छैन नि त, केही खाएको छैन भन्दा पनि पानी मात्रै खाएको छ। अनि यो देख्दा त मुखैभरि पानी नै पानी भयो यार। यस्तो हेर्दा हेर्नु न कस्तो मिठो देखिरहेको छ, अनि मुखमा पानी नजमाउने त कुरै भएन, मुखमा पानी जमिरहेछ यार। कतिखेर औती सक्छ अनि खान्छु।
फाल्नु?
होइन, एक, दुई, तिन, चार, यो खानु ल।
टोपी नि हट्नु पर्यो। तेरो बाबुको टोपी अस्ति लगेको थिइस् त।
त्यो मरेको मान्छेकोमा दिएको हौ।
अन्त?
त्यो लाउनु दिएको। हाम्रो लिम्बू किराँतीहरूकोमा चाहिँ माङ्गेना कसैको आँखा नलागोस्, राम्रो होस् भनेर माङ्गेना गरिन्छ शिर उठाउनलाई। त्यही चाहिँ हामीले गरिसकेको छौँ, दिदी, भेना, बुवा, मम्मी अनि म चाहिँ एक्लै। अब बिहे गरेपछि मेरो पनि जोडी हुन्छ। अनि मैले चाहिँ पूजा गरिसकेको छु। आजको पूजा चाहिँ यति। अब तुम्बालाई बिदाई गर्नु मात्रै बाँकी छ है। बुवा मम्मी चाहिँ यहाँ तुम्बालाई बिदाई दिनु हुँदैछ अनि म चाहिँ सब्जी पकाउँदैछु है। सब्जीमा चाहिँ के छ भने यहाँ चाहिँ हरियो मुलाको साग छ, अनि यहाँनिर चाहिँ आलुको भुटुवा, अनि हरियो साग र आलुको भुटुवा गर्नुपर्छ। अनि यहाँ चाहिँ अघि पाकिसकेको छ सब्जी एउटा, अनि यहाँ चाहिँ पुलाउ, यो चाहिँ ऊ क्या, यो के को लागि भने यो चाहिँ प्रसाद, यो चाहिँ हाम्रो पूजाको प्रसाद हो। नरिवल र ऊ के छ यो ऊ क्या? यो यसको नाम त कस्तो, म भिडियोमा भन्ने बेला सबै कुरा बिर्सिन्छु क्या। यो पुवा, पुवा हो, पुलाउ होइन, पुवा। बिहानदेखि नुन खुर्सानी नखाएर मुखै कस्तो कस्तो भएको छ। अब आज बिहानदेखि खाना खाएको छैन नि त, अब नुन खुर्सानी स्वादै बिर्सिसक्यो होला भात। तातो रहेछ।